नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु र आज पनि हामीले केही इन्फर्मेसनहरू हाम्रो पहाडमा अहिले घटिरहेको घटनाहरूबारे लिएर उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा बिल्कुलै नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ। अब चाहिँ इन्फर्मेसनहरूपट्टि जान चाहन्छु र पहिलो इन्फर्मेसन चाहिँ डुवर्सको एक गोर्खाल्यान्ड योद्धा रोहित थापाले चाहिँ सबै नेताहरू, जो पहाडका सबै नेताहरू स्पेसली अनित थापा अनि अजय एडवर्ड्सलाई चाहिँ चेतावनी दिँदै एउटा भिडियो जारी गर्नुभएको थियो र त्यो भिडियोको क्लिप चाहिँ तपाईहरुले पनि हेर्न सक्नुहुनेछ। आखिर उहाँले नेताहरूलाई के चाहिँ भने त?
जय गोर्खा, जय गोर्खाल्यान्ड। धेरै समय पश्चात आज यसरी फेरि फेसबुकमा लाइभ आउनुको कारण हेर्दैछु, धेरै दिनदेखि हेर्दैछु नाटकहरू, पहाड तराई डुवर्सको हाउडेको नेताहरूको नाटक हेर्दैछु। जुन नेताहरू चाहिँ जब हामीले 2008 देखि 17मा आन्दोलन गर्दाखेरि बङ्गालको साडी धोती लगाएर बङ्गालको पछाडि हिँडिरहेको थियो, आज त्यो नेताहरू दौरा सुरुवाल ढाका टोपी लगाएर गोर्खाका नेता अहिले घरि डुवर्समा सम्पूर्ण 2017 को आन्दोलन गर्नेहरूको अलि वारेन्ट निक्लिन थाल्यो, सबैको वारेन्ट निक्लिन थाल्यो र पहाडकोहरू नाटक। आज यस भिडियो मार्फत अनित थापा, अजय एडवर्डलाई मेरो च्यालेन्ज, यदि तिमीहरू साँच्चै नै जाति र माटोको निम्ति हो भने पहिला डुवर्सको प्रत्येक व्यक्तिहरूको आन्दोलनकारी जसको अहिले बङ्गालले वारेन्ट निकालेको छ त्यो विषयमा तिमीहरू बोल न। हाउडेको घरि 30% जमिन, 15% जमिन, यो साँच्चै नै तिमीहरू जाति र माटोको लागि निक्लेको हो भने जो व्यक्तिहरूले आन्दोलन गर्यो आज सबैको नाममा वारेन्ट आएको छ त्यो विषयमा तिमीहरू बोल न। तिमीहरू चाहिँ बङ्गालसँग मिलेर नाटक र हामी डुवर्सको सोझो साझा जो आन्दोलन गर्नेहरूलाई, र म आज भन्न चाहन्छु डुवर्सको हाम्रो प्रत्येक त्यो गोर्खे नेताहरूलाई, चाहे त्यो गङ्गा प्रसाद शर्मा होस्, चाहे त्यो कमल पाखरिन विष्णु लामा होस्, तिमीहरू अहिले जग्गामा छ भने हामीले आन्दोलन गरेर तिमीहरू त्यो जग्गामा छ, अब हामीलाई जुन वारेन्ट आएको छ त्यो विषयमा तिमीहरू बोल्नुपर्छ। होइन भने खालि त्यो रोयल्टी खानुको लागि पैसा कमाउनलाई मात्र हो भने हुँदैन। एकपल्टको जिन्दगी जन्मेपछि मर्नै पर्छ। हाउडेमा केस खाएर खाएर हाउडे मर्डर केस खायो भने अब चाहिँ साँच्चै अब तिमीहरूले हाम्रो लागि केही बोलेन भने अब कसम भनेको रोहित थापा अब निक्लिन्छ। मैले चुप लाएर बसेको थिएँ, मैले हेर्दैछु सबैका नाटक हेर्दैछु, सबै पर्सेन्टेजमा हेर्दैछु। र मेरो यो सबैलाई रिक्वेस्ट, चाहे त्यो निरज जिम्बा होस्, राजु विष्ट होस्, बीबी बजगाई होस्, मनोज तिगा होस्, विशाल लामा होस्, सबै यो गोर्खाल्यान्डको आन्दोलनबाट तिमीहरू जन्मिएकोहरू हो। तिमीहरू एमएलए भएको, एमपी भएको हामीले गर्दाखेरि हो। अब तिमीहरू हाम्रो लागि बोल्दैन भने बङ्गाल सरकार र केन्द्र सरकार तिमीहरूलाई चाहिँ अब हामी ठोक्छु। यो चाहिँ मेरो एकदम मैले आज भनिदिएको, ठोकेर मात्रै भित्र पस्छु अब चाहिँ।
ओके, अब उहाँको कुरा सुनिसकेपछि तपाईहरुलाई चाहिँ के लाग्छ, उहाँले ठिकै भनेको हो? कमेन्टमा लेखिदिनुहोस्। र अब दोस्रो खबर चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टको श्रमिक सङ्गठनको हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घको काम देखेर चाहिँ तराईको विभिन्न सङ्घ संस्थाहरू पनि यस चिया श्रमिक सङ्गठनमा जोडिने पहल गरेको छ र चिया श्रमिकहरूको पक्षमा काम गर्ने भन्दै उहाँहरूले पनि एकबद्ध हुने अठोट गरेर चाहिँ तराईमा भएका सबै सङ्घ संस्थाहरूले पनि हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घको गठन गरेको छ र यो उहाँहरूको इन्डियन गोर्खा जनशक्ति फ्रन्टको श्रमिक सङ्गठन हो र यसलाई चाहिँ अब तराईमा पनि गठन गरिएको छ। र यो कार्यक्रममा चाहिँ सङ्गठनको केन्द्र अध्यक्ष डीके गुरुङ विशेष उपस्थित रहेको थियो र उहाँकै उपस्थितिमा चाहिँ तराईमा पनि यो सङ्गठन गठन गरिएको छ र यसको अध्यक्षको रूपमा चाहिँ सबैको सहमति लिएर चाहिँ राजेश लाकडालाई अध्यक्ष चयन गरेको छ र उहाँलाई हाम्रो तर्फबाट पनि बधाई छ र आउँदो दिनहरूमा पक्कै पनि तपाईँले चिया श्रमिकहरूको लागि काम गर्नुहुन्छ भन्ने हामीलाई पनि आश लागेको छ। किन भन्दाखेरि अहिले चिया श्रमिकहरूले धेरैभन्दा धेरै दुःख पाइरहेका छन् र श्रमिक सङ्गठनहरूले गर्नुपर्ने काम नै चिया श्रमिकहरूको उत्थान अनि चिया श्रमिकहरूको मागहरूलाई पुरा गरिदिने हो जस्तो हामीलाई पनि लाग्छ। र अब तेस्रो इन्फर्मेसन चाहिँ ज्ञानको तत्त्वावधानमा हुन गइरहेको माटो बचाउ आन्दोलन जुन चाहिँ 8 तारिक मार्चदेखि हुन गइरहेको छ र यसलाई चाहिँ एउटा संस्था SSCC को पूर्ण समर्थन रहेको जानकारी दिँदै सिद्धान्त गोर्खा राईज्यूले केही भन्नुभएको छ र यो उहाँको वक्तव्य सुन्नुहोस्।
नमस्कार है सम्पूर्ण माटो प्रेमी जाति प्रेमीमा है। अहिले पहाडको स्थिति त अब हामीले नभन्दा पनि हुन्छ, हामीलाई पनि बेसी फेसबुक चलाउनेहरूलाई याद छ, जसले जातिलाई माया गर्छ, जसले के हुँदैछ दिन हिजो आज के भइरहेको छ उहाँहरूलाई हामीलाई भन्दा बेसी याद हुन्छ। त्यसले गर्दा अहिले चाहिँ के भइरहेको छ भन्नुपर्दा चाहिँ थिचोमिचो भइरहेको छ, थिचिरहेको छ हामीलाई। हामीलाई चाहिँ तपाईँको 10 केजीको ड्याम बुटले चाहिँ छातीमा थिचेको कुराहरू सबलाई याद छ है। हाम्रो भूमिहरू अतिक्रमण हुँदैछ दृश्य अदृश्य प्रकारले, र त्यसको विरोध गर्नुपर्छ, त्यसको प्रतिरोध गर्ने भावनाहरू राख्नुपर्छ। यहाँ त जति पनि पार्टीहरू छ, यो पार्टीहरू सबै चाहिँ सरकारद्वारा सञ्चालित भएको त मैले भन्नु पर्यो, तपाईँहरू आफै भन्नुहुन्छ, तपाईँहरू कमेन्टमा पनि भन्नुभएको छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब यो जो हाम्रो जुन भूमि छ, यो भूमिलाई चाहिँ तपाईँको सरकारले अतिक्रमण गर्ने चाहिँ ग्याजेट नोटिफिकेसन अथवा अधिसूचना जारी गरिसक्दा पनि यहाँको जति पनि पार्टीहरू छ उनीहरूले चाहिँ उनीहरूकै पार्टीलाई कतिले चाहिँ बलियो बनाऊ भन्ने तर्फतिर लागेकोले गर्दाखेरि नन पोलिटिकल जसले पनि जातिको चिन्ता गर्छ, जसले पनि भाषाको चिन्ता गर्छ, जसले पनि हाम्रो भावी सन्तानको चिन्ता गर्छ, उनीहरू सबैलाई आह्वान छ ज्ञानले 8 तारिक मार्गेस चौकमा, जहाँ चाहिँ श्रमिक तपाईँको विद्रोहको आन्दोलन सुरु भएर शहीदहरू भएको थियो, त्यो स्थलमा ज्ञानले 8 तारिक उस ज्ञानको नेतृत्वमा जुन एउटा शङ्खघोष अथवा आन्दोलनको सुरु भनौँ अथवा कुनै पनि आन्दोलनको सुरु भन्दा फेरि काट्नु मार्नु होइन नि, गणतान्त्रिक ढङ्गमा जुन चाहिँ प्रकारको सुरुवात गर्न गइरहेको छ त्यसमा हाम्रो सहमति रहनेछ, सहभागिता पनि रहनेछ। एसएससीको त्यसमा सहमति रहने हामी तपाईँहरूलाई यहाँबाट जानकारी गराउँदछौँ। र सकेसम्म सबै जो माटोसँग आबद्ध छ, जो पार्टीसँग होइन, नेतासँग होइन, जो चाहिँ तपाईँको स्वतन्त्र हुनुपर्छ, हामी हाम्रो हक अधिकार पाउनुपर्छ भन्ने जो भावना बोक्नुपर्छ, तपाईँहरू सबै जडित हुनुपर्छ। तपाईँहरू राजनीतिक चेतना खुलिनु जरुरी छ। त्यसले गर्दा अब हामी सबै मिलेर नेतालाई होइन माटोलाई मुक्ति दिउँ भन्ने हामी आह्वान गर्दछौँ।
ओके, अब चौथो इन्फर्मेसन चाहिँ 4% बोनस खानेहरू कता गयो भन्दै एउटा प्रश्न तेर्साउनु भएको छ र यो प्रश्न चाहिँ कसले तेर्साएको भन्दाखेरि चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्ट श्रमिक सङ्गठन मिरिक शाखाका अध्यक्ष तिलक लुङ्गेलीले चाहिँ यो प्रश्न तेर्साउनु भएको छ र यो प्रश्न साथै अरू उहाँले के के भन्नुभएको छ एकचोटि तपाईँहरूले पनि सुन्नुहोस्।
सालै पछि उहाँहरूले जहिले पनि दुःख गर्नुपर्छ, दसैँको छेकमा रुनुपर्छ। 12वटा मिटिङ भयो, कलकत्ता गरेर 13वटा मिटिङ भयो र पनि फैसला भएन, 16% नै भयो। 13वटा 12वटा मिटिङमा श्रमिक भवनमा कहाँ कहाँ 10 नम्बर जाँदाखेरि पनि उनीहरूको 8% त उनीहरूको खर्च त त्यसै, बोनस त त्यसै गाडी भाडामै गयो, खाजाहरू सबै गरेर आधी बोनस त गयो। यसले गर्दाखेरि सधैँ दुःख पाउनु परिरहेछ श्रमिकहरूले। हेर्नुहोस्, जहिले पनि कमानको श्रमिकहरूलाई नै अन्य अत्याचार थिचोमिचो छ, जेमा पनि काम कुरोमा हेर्नुहोस् 8 घन्टा खटिरहेको हुन्छ उनीहरू बिचरा। बिहान दुईवटा रोटी भए नभए नानीलाई एकपट्टि पकाउनु, आमालाई एकपट्टि पकाउनु, त्यस्तो गरेर दुःख गरेर चाना रोटी लिएर कमानमा जाँदा पनि साप आएर तर्सेर त्यो दुईवटा रोटी पनि खानु दिँदैन। घाम पानी सहेर बस्नुपर्छ। हावा हुन्डीले हेर्नुहोस् उनीहरूको छाताहरू हरेक कुरो भट्काइदिन्छ।
त्यस्तो गरेर 8 घन्टा खट्दा पनि उहाँहरूले हेर्नु सुख पाउँदैन कहिले। त्यस्तो गरेको मोल चाहिँ आज हेर्नु बोनसमा जहिले पनि दसैँको छेकमा रुनुपर्छ। कमानमा पाउने अधिकार केही पनि छैन बिचराहरूको, दुईटै मात्रै छ, एउटा खर्च छ एउटा बोनस। त्यो बोनस पनि लुटिदियो, 20%, 4% खाइदियो। त्यो खानेहरू बोलेको छैन त अहिले। आज उहाँहरूको लागि सपोर्ट गरेको छैन त 4% खानेहरूले। अन्त त्यसकै लागि चाहिँ आज उहाँहरूले श्रमिकहरूले चाहिँ आज पत्तीमा लाउने भनेर भन्दै थियो। बेलुका उहाँहरूलाई थाहा नपाई अफिसमा नोटिस टालेछ। अन्त उनीहरूलाई नसम्झाइकन बिचराहरू इनोसेन्ट छ, अन्जान छ, नोटिस टारेको थाहै छैन। बिहान आउँदा अफिसमा आउँदा मात्रै चाल पायो बिचरा। अन्त म्यानेजरहरूले यस्तो मनोमानी गर्छ।
ओके, हुनु पनि उहाँको कुरा एकदमै करेक्ट हो, किन भन्दाखेरि 4% बोनस कता गयो गयो, किनभने यो बोनस त पोहोरको सालै पाउनुपर्ने हो र यो दसैँमा पाउनुपर्ने बोनस तिहारमा पाउँछ भनेको थियो 4%, तिहारमा पनि पाएन, न्यु इयरमा पनि पाएन, अहिलेसम्म पनि पाएको छैन। त्यसैले चाहिँ चारैतिर एकदमै चिया बगानहरूमा राम्रो माहौल भने छैन, चारैतिर धरना प्रदर्शन भइरहेको छ, पहिलो पत्ती नटिप्ने भनिरहेको छ र यो एकदमै सही पनि हो। माग पुरा नभइन्जेलसम्म कसरी टिप्ने त पत्ती। र अब पाँचौँ अनि आजको अन्तिम खबर, house for all Kurseong municipality. यो सुन्ने बित्तिकै तपाईँहरूलाई विवादै विवाद याद आइहाल्छ र यस विषयमा हिजो अस्ति नै हामीले न्युज बनाइसकेको थियौँ कि एफआइआर गरागर भयो हैन, पीडितहरूले एफआइआर गरेको थियो म्युनिसिपालिटी चेयरम्यान अनि भाइस चेयरम्यानलाई, फेरि उहाँहरूले पनि अगाडि नै एफआइआर गर्नुभएको थियो पीडितहरूलाई ढुङ्गामुढा गर्यो म्युनिसिपालिटीमा भनेर। र अब यसमा अहिले भने म्युनिसिपालिटी भाइस चेयरम्यान सुभाष प्रधानज्यूले केही भन्नुभएको छ स्पष्टीकरण दिँदै, र उहाँले ज्ञानलाई आरोप पनि लगाएको छ कि बीजेपीको साँठगाँठमा चाहिँ उहाँहरूले मानिसहरूलाई भड्काउँदैछ भनेर चाहिँ उहाँहरूले आरोप लगाएको छ र उहाँको वक्तव्य तपाईँले सुन्न सक्नुहुनेछ।
गत शनिबारको दिन 1 तारिक परेको थियो र प्रति शनिबार नै खरसाङ नगरपालिका बन्द रहन्छ। यो सम्पूर्ण सर्व जनसाधारणलाई सर्वविदितै छ, प्रत्येक शनिबार बन्द रहन्छ भनेर। तरै पनि emergency department, water works department, sanitation department र इलेक्ट्रिक डिपार्टमेन्ट हाम्रो चालु नै रहन्छ। सेनिटेसन डिपार्टमेन्टले बिहान पख काम गरिरहेको थियो, वाटर वर्क्सले पनि गरिरहेको छ। तर त्यति बेला चाहिँ अब हामीले एउटा टिम बनाएको थियौँ, जुन टिमले चाहिँ अब हामीले बजारमा धेरै पानीको असुविस्ता थियो, समस्या छ र त्यसलाई नै मध्यनजर राखेर हाम्रो इन्जिनियर गोविन्द अधिकारीज्यू र चेयरम्यान स्वयं म पनि लागिरहेको थियौँ। हामी बाहिर थियौँ त अफिस बन्द थियो, तर हामीले चाहिँ त्यति बेला चाहिँ हामीले कमिटमेन्ट गरेको थियौँ प्रोग्रेस रिपोर्ट के हुन्छ पानीको र बेलुकी चाहिँ हामी 4-5 बजी भए पनि हामी बस्नुपर्छ भन्ने चाहिँ हाम्रो थियो। र त्यही अवधिभित्रमा हामीले सुन्नमा आयो कि यहाँनिर 25,000 रुपियाँ गरेर दिन्छ र बेनिफिसियरी सेयरहरूलाई निम्त्याएको रहेछ भन्ने कुरो हामीले चाल पायौँ। तर एक्चुअलमा चाहिँ खरसाङ नगरपालिकाले 25,000 दिन्छ भनेर चाहिँ हामीले कुनै मिडिया मार्फत, कुनै पत्रचार गरेर, कुनै कसैलाई टेलिफोन गरेर हामीले बोलाएको थिएनौँ। तर त्यहाँ हामीले देख्न पायौँ फेसबुक मार्फत, वाट्सएप मार्फत ज्ञानको टिम भइवरिकन उहाँहरूले बोलाउनु भएको रहेछ। तर त्यहाँनिर उहाँले पनि हामी नगरपालिकालाई हामी आउँदैछौँ र नगरपालिकामा हामी 25,000 गरेर लिनु आउँछौँ भनेर भन्ने कुराहरू थिएन, हामीलाई कुनै पत्रचार गरेन। यसमा चाहिँ हामी मेरो एउटा व्यक्तिगत तौरमा होइन, एज अ भाइस चेयरम्यान मतलब सिस्टमको कुरा गर्नु हो भनेदेखिलाई चाहिँ हामी के अनुरोध गर्न चाहन्छौँ भन्दाखेरि चाहिँ उहाँ ज्ञानको भाइ ज्ञान आरके शर्मा, जसले विगत दिनमा आरटिआई गर्नुभएको थियो, आरटिआई गरेको रिपोर्ट हामीले वृत्तान्त दिएको छौँ, जहाँ पानीको स्विडेनको प्रोजेक्टको कुरा होस् या के होस् त्यो इत्यादिहरू गऱ्यौँ। त उहाँले आरटिआई गरेपछिदेखिलाई उहाँ सन्तुष्टि भएन भनेदेखिलाई म्युनिसिपालिटीमा आएर मलाई आरटिआई गरेको, म यो चिजमा सेटिस्फाई भएन भनेर यहाँ आउनुपर्ने हो। मेरो व्यक्तिगत होइन अथवा प्रशासनिक होमा सिस्टमको कुरा गऱ्यो भने। तर उहाँ आउनु भएन, हाटबजार एरिया डल्लै घुम्नुभयो, स्विडेनको प्रोजेक्टको कहाँ बिछाएको छ भने हाटबजारको व्यवसायी सङ्गठनको साथीहरूलाई सोध्दै थियो, दाजुभाइलाई सोध्दै थियो। एक्चुअलमा चाहिँ उहाँलाई हामीले त्यति बेला पनि इन्फर्म गरिसकेको थियौँ, कि तपाईँ गएर म्युनिसिपालिटीको माथिल्लोपट्टि स्कुलको बोइज स्कुलमा ट्याङ्की चेक गर्नुहोस्, हाटबजार एरिया टोटल वर्धमान रोडदेखिको हिलकाट रोडमा जति पनि पाइप लगाएको हेर्नुहोस् भनेर त्यो कुरोमा उहाँ साइड लाग्नुभयो। पछाडि फेरि एचएफएमा आउनुभयो, हाउसिङ फर अलको यहाँबाट लिएर जानुभयो। तर उहाँलाई सन्तुष्ट भन्यो भने यहाँ आउनुपर्ने हो, तर उहाँ यहाँ आउनु भएन। बेनिफिसियरीको गाउँ गाउँमा चम्काउने कामहरू गर्नुभयो, कसले कति पायो, कसले कति पायो, यो पायो त्यो पायो भनेर प्रोपोकाण्ड गर्ने सुरु गर्नुभयो उहाँले। र उहाँनिर फेरि त्यो पब्लिकलाई लिएर आएर एक्चुअली चाहिँ म्युनिसिपालिटी आउनुपर्ने हो नि त। पब्लिकले 25,000 जुन चाहिँ बेनिफिसियरी सेयर हालेर आजसम्म पनि बेनिफिसियरीले पाउने जुन चाहिँ रकम छ, खरसाङ नगरपालिकाले विलम्ब गर्यो, के कारण विलम्ब गरेको, अनि हामीमा रिपोर्ट आए अनुसार यति यति करोड रुपियाँ आइसकेको किन पाएन, यो त म्युनिसिपालिटीमा आएर भन्नुपर्ने हो। तर उहाँले चाहिँ फेसबुकतिर दुनियाँभरको उयस भाइरल गर्ने मात्रै भयो। अनि अनन्त गइवरिकन उहाँले फेरि के भयो, यहाँनिर माध्यमिक स्कुल परीक्षा चल्दै थियो खरसाङमा, अरू जग्गा पनि चल्दै थियो, तर त्यहाँ 144 धारा लागेको थियो। त्यति बेला उहाँहरू गइवरिकन सिधा एसडिओ अफिसमा गएर अनसनमा बस्नुभयो। त्यो अनसनमा बसेपछिदेखिलाई एसडिओले उहाँलाई सम्झाइ बुझाइ गरिकन ठिकै छ तपाईँहरूको समस्यालाई लिएर नगरपालिकासँग राखिदिन्छु भन्नुभएको रहेछ। तर उहाँले एसडिओ साहबले चेयरम्यान साहबलाई फोन गर्नुभयो। 23 तारिकको दिन आइतबार पर्छ, किनभने अहिले 22 तारिकसम्म 144 धारा लागेको हुन्छ र त्यति बेला तपाईँहरूले यो जुन चाहिँ हटिएको बेलामा 23 तारिकको दिन एउटा सौहार्दपूर्ण वातावरणमा सभा गर्नुपर्छ। आजसम्म बेनिफिसियरीले जुन चाहिँ आवाज उठाउँदैछ, बेनिफिसियरीले पैसा पाएको छैन, कति कति पैसा आयो, कति कति पैसा बाँडिसक्यो र बेनिफिसियरीलाई अब कति दिनुपर्छ र क्यास इन ह्यान्ड नगरपालिकामा कति छ, त्यो विषयले तिमीहरूले बताउनुपर्छ भन्दाखेरि नगरपालिका अध्यक्षले सम्बन्धित व्यक्तित्वहरूलाई आइतबारको दिन पनि नोटिस काट्नुभयो। आइतबारको दिन नोटिस काटेर सबलाई बोलाउनु भयो। उहाँले आइतबार चाहिँ तिमीहरू सबैजना यहाँ आउनुपर्छ, एसडिओ साहबले टेलिफोनै हामीलाई यस्तो यस्तो सभा राखेको छ भन्नुभएको छ र तपाईँहरू आउनुपर्छ भनेर सबैजना आउनुभयो। कोही 8 माइलबाट आउने थियो, कतिजना सिलगढीबाट आउने थियो स्टाफहरू, कतिजना गिद्धे पहाडबाट, सबैजना आउनुभयो। आएर हामी बस्यौँ। अनि एसडिओ साहबले हामीले फोन गऱ्यौँ, हामी सबैजना आइसकेको छौँ भन्यौँ र एसडिओ साहबले भन्नुभयो उहाँहरू आयो कि आएन भनेर आउनुभएको छैन, उहाँलाई मैले 12 बजी बोलाएको छु भन्नुभयो। तर हामीलाई पनि पत्रचार थिएन एसडिओ साहबको, तर हामीलाई 12 बजी भने हामी सबैजना बस्यौँ। 1 बजिसक्यो, कोही पनि आउनु भएन। अनि अनन्त एसडिओ साहबलाई हामीले भन्यौँ, सर अभी तक कोही नहीं आया भन्दा एसडिओ साहबले ठिकै हम लोग मैं आ रहा हूँ क्योंकि उन लोगों को तो मैं बोला हूँ भनेर भन्नुभयो। त आएर हामी एउटा चर्चा परिचर्चा गऱ्यौँ, हामीले एसडिओ साहबलाई डिटेल्स बताइदियौँ। त्यो त्यतिकै भएर बितेर गयो होइन, त्यो त्यतिकै भएर बितेर गयो। फेरि हठात यो 25,000 रुपियाँ चाहिँ बेनिफिसियरी नउठाउनु पर्ने रहेछ, एक्चुअलमा चाहिँ बेनिफिसियरीको एकाउन्टमै राख्नुपर्ने पैसा कसरी चाहिँ म्युनिसिपालिटीले यत्रो यत्रो करोड उठायो भनेर फेरि दुष्प्रचार गर्यो। त्यो दुष्प्रचार गरेपछिदेखिलाई हामीले त्यहाँनिर भेट्यौँ, 25,000 रुपियाँ चाहिँ म्युनिसिपालिटीमा लिनु जानुपर्छ भनेर त्यहाँनिर हामीले देख्नमा आयो। तर यहाँ हामीले त बोलाएको होइन। अनि छुट्टीको अवधिभित्र नगरपालिकामा यहाँ आउने कुनै औचित्य पनि रहेन, न हामीलाई पत्रचार गरिएको थियो। र उनीहरू आयो, उनीहरू गणतान्त्रिक पद्धतिमा उनीहरू आयो, बस्यो, गयो, हामीलाई भन्नु केही पनि छैन। तर यहाँनिर चाहिँ मेरो प्रश्न के हो भनेदेखि चाहिँ आजसम्म पनि ज्ञान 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 भन्दै थियो, तर प्रत्यक्ष रूपमा चाहिँ त्यो बेलुकोमा पखमा चाहिँ हामीले चाल पायौँ चाहिँ यो चाहिँ भारतीय जनता पार्टीको छत्र छायामा चाहिँ यो प्रोपाकाण्ड गर्दो रहेछ भन्ने कुरो यो प्रमाण भयो। किनभने बिचरा सिधा सादा जनतालाई 12 बजी तपाईँहरूलाई 25,000 रुपियाँ दिनुको लागि आउनुहोस् भन्नुभयो, तर 12 बजी त मान्छे नै घटात सबैजना आउँदैन, आउँदा आउँदा 1 बजिसक्यो र त्यति बेला उनीहरूको सेटिङ 4 बजीसम्म बस्नुपर्ने भन्ने भयो। उहाँहरूले चाहिँ बीजेपीको लिडर्सहरूलाई बोलाएर यहाँनिर प्रोपाकाण्ड गरायो, जो चाहिँ नगरपालिकालाई बदनाम गराउने यो कुचेष्टाहरू भयो। अनि यहाँ विभिन्न प्रकारको कुराहरू भयो। त्यो पछाडि उहाँहरू जानुभयो होला, कहाँ जानुभयो हामीलाई थाहा छैन। त्यसरी दुष्प्रचार गर्नु चाहिँ एकदमै घातक हो, किनभनेदेखिलाई बेनिफिसियरी एकदमै उहाँहरू त सोझा साझा जनताहरू छन्, जसलाई उहाँहरूले चाहिँ आजसम्म नगरपालिकाले नपाएको पैसा हिजो अस्ति 50 लाख रुपियाँ कतिजनाले पायो। मान्छेकोमा त लोभ लालच सबैकोमा हुन्छ, उहाँले खर्च गरेको पैसा हो, उहाँले घर बनाएको छ, कसै बन्धन ब्याङ्कबाट निकालेको छ, कसैले कहाँबाट निकालेको छ।
त्यो पैसा त उहाँहरूले पाउनुपर्छ। उहाँहरूको कमानमा बस्नेहरूले त, खटिखाने मजदुरहरूले त त्यो सुद दिँदै ठिकै हुन्छ र उहाँहरूले पनि बिचराहरूले पाउँछ कि हुन त हो भनेर सबजना आउनुभयो। त्यसमा तपाईँको खुबसे खुब यहाँनिर हेऱ्यो भनेदेखिलाई 150-200 जना मान्छेहरू आउनुभएको थियो बेनिफिसियरीहरू, टोटल त थिएन। र आयोरिकन उहाँहरू कसरी कहाँ जानुभयो के भयो पछाडि हामीले पनि चाल पायौँ, यहाँको सांसद महोदय पनि आउनुभएको थियो अरे भन्ने कुरोहरू र इत्यादि कुराहरू चाल पाएर हामी चुपचाप बस्यौँ। ठिकै छ, यसको रिपोर्ट हामी जब बोलाएर टेबलमा बसेर डिटेल्स हामीले दिन्छौँ भन्दा चाहिँ आउँदैनन्। अनि एसडिओ साहबलाई पनि पत्राचार किन गरेन भन्ने प्रश्न गर्छन्। एसडिओ भनेको चाहिँ महकुमा अधिकारी भनेको चाहिँ यहाँको सर्वस्वै उहाँ एउटा प्रशासनिक हेर्ने व्यक्तित्व हो नि त। रेस्पेक्ट पर्सन, चौकीलाई रेस्पेक्ट गर्नु पर्यो नि, व्यक्ति विशेष जोसुकै होस् त चौकीको रेस्पेक्ट गरेर पनि आउनुपर्ने। जब नगरपालिकाले रेस्पेक्ट गरेर हामी उपस्थिति थियौँ भनेदेखिलाई उहाँहरू चाहिँ किन नआउनु भएको त? अनि आजसम्म पनि यो आरटिआई गरेर लगेर किन बाहिर मात्रै किन ताण्डव गर्दैछ त? किन प्रपोकाण्ड बनाउँछ? एकदमै नकारात्मक सोच लिएर किन प्रपोकाण्ड गर्दैछ त?
ओके, र अब आउँदो दिनमा म्युनिसिपालिटी खरसाङ र यो हाउस फर अलको पीडितहरूबीच के हुने हो त्यो त हेर्न बाँकी नै छ। तर अहिले भने म्युनिसिपालिटीले भनेको छ कि एकदमै ठुलो पर्दा राखेर नै सबै विवरणहरू दिने भनेर, र यसको प्रतीक्षा जनताले अवश्य गर्नेछ, हामीलाई पनि त्यस्तै लाग्छ। र अब आजको पाँचौँ खबर पनि सकिहाल्यो। र तपाईहरुलाई यदि हाम्रो च्यानल राम्रो लाग्दैछ न्युजहरू भने सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ। अब चाहिँ बोनसको पालो, पहिलो बोनस चाहिँ रहेको छ तीनधारे मानदी समष्टि स्तरीय भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको विभिन्न पदहरूका लागि नियुक्ति गरिएको छ। फेरि नयाँ नियुक्तिहरू गरिएको छ। यो कार्य चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका केन्द्रीय अध्यक्ष अनित थापाज्यूको निर्देशनमा भएको भनेर जानकारी दिनुभएको छ। र पदहरूमा केही फेरबदल चाहिँ पार्टीलाई अगाडि बढाउन एकदमै आवश्यक पनि रहन्छ भनेर जानकारी दिनुभएको छ। र जसले पदहरू पाउनुभएको छ आउँदो दिनमा यो पार्टीलाई अगाडि बढाउन र सङ्गठनलाई मजबुत बनाउनका लागि काम गर्नेछ भन्ने पनि पार्टीका उच्च स्तरीय नेताहरूले आशा गरेका छन्। र अब अर्को खबर, अन्तिम बोनस भन्नु पर्यो। आजको अन्तिम बोनस चाहिँ रहेको छ विभिन्न चिया बगानहरूमा चाहिँ धरना सुरु भएको छ, कारण चिया श्रमिकहरूको माग पुरा भएको छैन। विशेष मागमा चाहिँ 4% बोनस अनि मिनिमम वेजेस लागू अनि अरू विभिन्न समस्याहरूको समाधान नभइन्जेलसम्म चाहिँ हामी पत्ती टिप्दैनौँ भन्ने उहाँहरूको अडानले गर्दाखेरि र मालिकले फेरि नो वर्क नो पे भन्ने नोटिस टालिसकेपछि यो झनै तनावग्रस्त भएको छ चिया बगानहरू। र अहिले भने धेरैजसो चिया बगानहरूमा फ्याक्ट्री अगाडि श्रमिकहरू धरना बसेको जानकारी प्राप्त भएको छ। र कहिलेसम्म यस्तो दुःख श्रमिकले पाउने हो त्यो त आउने दिनहरूले नै देखाउँछ। र यता कोही बगानमा 100 दिने हडताल पुरा भइसक्यो, कोही बगानमा फ्याक्ट्री अगाडि धरना बस्नु परिरहेको छ र कोही बगानमा के कोही बगानमा के भएर चाहिँ धेरै समस्याहरू छ र चाँडैभन्दा चाँडै समस्याहरू समाधान होस् भन्ने हामी पनि चाहन्छौँ। र आजको खबरहरू चाहिँ यस्तै थियो। र पहाडमा अहिले घडी धेरै समस्याहरू छ, तर अब समस्याहरूको समाधान गर्ने कसले भन्ने प्रश्न चाहिँ जनताले सोधिरहेको नै छ। र योहरू चाहिँ थियो आजको खबर। यदि नयाँ हुनुहुन्छ तपाईँहरू हाम्रो च्यानलमा भने सब्सक्राइब गरेर पुरानो बनिहाल्नुहोस्, हाम्रो सदस्य बनिहाल्नुहोस्। र फेरि भरे बेलुका टप 5 न्युजहरू लिएर उपस्थित हुने बाचासहित अहिले छुटिन चाहन्छु। स्वास्थ्य अनि सुरक्षित बस्न चाहिँ नबिर्सिनुहोस्। Thank you so much.